हामीले आज यो सम्मान पनि गऱ्यौँ माला लगाएर। अब हामीले के यसमा आशा गरेछौँ भने भोलिका दिनहरूमा हामीले जुन टाईम कार्ड लागू गरेपछि जस्तो दसैँ तिहारमा पनि हामीले त्यो टाईम कार्ड लागू गरेका थियौँ, त्यो केसमा लगभग हाम्रो 2 नम्बर प्रदेशमा दुर्घटना कम गर्नको लागि एउटा टाईम कार्ड व्यवस्था गरेका छौँ। यो टाईम कार्ड चाहिँ पूर्व सप्तरीदेखि पदलयासम्म इस्यु त्यो पोइन्टहरूमा तोकेको छौँ हामीले। यो टाईम कार्डमा उल्लेख छ।
हो, त्यसलाई बन्द गर्नु।
भइकन नियमको यो सवारी यातायात व्यवस्था ऐन नियमले विधि अनुसारै उल्लेख भएको कुराहरू चाहिँ यहाँ छ।
कतिसम्म चलाउने हामीले?
यो नियममा भएको तपाईँले नियम पल्टाउँदा पनि भेट्नुहुन्छ। यो अनुसार तपाईँको के हो?
आउनु न, यहाँ हात धुनु पहिला।
साबुन लगा धुनु बित्तिकै
गुरुजीलाई बोलाउनु है।
धुनुपर्छ अरे हात त।
पानी बन्द गर्ने पहिला पहिला गर्नु, 15-20 सेकेन्ड गर्नु। ल गुरुजीहरूलाई दुई चारवटा कुरा सिकाउन पर्यो।
ए हाम्रै लागि हो।
मा भन्दा क्रस भएर जानु त्यो हुनाले यो तपाईँले यो गर्नु होला, त्यहाँ उसले इन्ट्री गरिदिन्छ होइन। यहाँ पनि उताको छुट्टै देखाल्नुहुन्छ।
लालबाट त उता हाम्रो लागु छँदैछ पहिलादेखि। तिमीहरू त आउनै
तपाईँलाई यता आएपछि भोलि फर्किने क्रममा यही फेरि तपाईँको अगाडि लाहानमा पनि इन्ट्री हुन्छ, त्यही अगाडि भारद्वामा पनि हुन्छ। तपाईँको यही तिनवटा रुट पऱ्यो।
अहिलेको समय
अब यता भारद्वा उताबाट छुट्टै छ यहाँ हाम्रो
यहाँबाट लानबाट भारदा हुन्छ, त्यहाँबाट कोसीबाट फेरि छुट्टै अर्को छ।
9:30 9:30 हालिदिनु।
प्रदेशमा चाहिँ। मेरो सिग्नेचर यो छाप
सिग्नेचर गर्नु, सिग्नेचर गरेर छाप लाग्छ,
त्यो छाप चाहिँ अलिक मासतिर लगाइदिनुहुन्छ।
त्यो माथिसम्म लगाउनु।
हो, अलिक सानो
बिच
मेरो 14 जना छ।
तपाईँलाई के कन्फ्युजन भयो भने भारद्वार लान तपाईँको पऱ्यो, लालगढ भइहाल्यो। कर्मे र पदलया चाहिँ उताको रुटमा जानेहरूलाई यताको रुटमा परेन तपाईँलाई। अब तपाईँ अब विमान गइसकेपछि विमानकै इन्ट्री गर्नु होला, अर्कै गर्नु होला होइन।
तिन ठाउँ मात्रै परेछ,
त्यसो उता पूर्व उतै गर्नु होला।
अरू दुई नम्बर
प्रदेश फरक, 2 नम्बर प्रदेशको मात्रै फरक। अब हामीले चेक गर्दाखेरि तपाईँ यो ज्याकेट हुनु पऱ्यो, डस्टबिन त्यो कम्पलसरी हुनु पऱ्यो होइन। यो त हामीले पनि दिएको हो। त्योमाथि अब अरू साथीहरूलाई पनि यस्तो यस्तो नियम लागू भएछ भनेर तपाईँले मेसेज दिनु पऱ्यो।
हस् सर,
अनि यसको नियम पालन गरिदियो भने तपाईँको हातमा 14 जनाको चाहिँ के छ, जिम्मेवार जिन्दगी छ, पालन गरिदिनु होला भन्ने पूर्ण विश्वास लिएको छु।
जिन्दगी
सहयोगको लागि धन्यवाद। एकछिन टाइम लियौँ, माइन्ड नगर्नु होला। हस्
ल सर।
हस्।
कोरोना हो, त्यसलाई बन्द गर्नु।
विनय भाइ, एउटा काम के गर्नु भने नि, भरेदेखि 10 मिनट गाडी रोकिदिनु पऱ्यो, सबै गाडी इन्ट्री गराएर।
एकपल्ट सरस्वती पढ्नु होला।
पालन गर्नु होला, आपसी गरेर नचलाउनु होला, भौतिक सङ्केत सही प्रयोग गर्नु होला, सडकमा बाटो निकाल्दाखेरि कहाँ बाटो निकाल्दा हेरेर चलाउनु होला, आकाशिक सवारी साधनलाई यात्रीको प्राथमिकता दिनु होला। साधारण कुराहरू छ सवारी साधनको। अब मेन मेन तपाईँको मुद्दाहरू छ, त्यो मुद्दा अनुसार भाडा के अरे कतिसम्म चलाउने हामीले?
भइकन नियमको यो सवारी यातायात व्यवस्था ऐन नियमले विधि अनुसारै उल्लेख भएको कुराहरू चाहिँ यहाँ छ। यो नियममा भएको तपाईँले नियम पल्टाउँदा पनि भेट्नुहुन्छ। यो अनुसार तपाईँको के हो, आरटी बस मिनी बस यो लिमिट छ।
मिनी बस तपाईँको हो, अब मिनी बसमा कतिसम्म चलाउँछ, पहाडमा कति चलाउने, समतलमा कति चलाउने होइन, दिइरहेछ।
त्यो अनुसारले हामीले आधार मानेर विश्लेषण गरेर एउटा टाईम कार्ड बनाएको छौँ होइन।
अब त्यो तपाईँले चलाउने नि मेन हो यो, त्यही भएर अहिले 50 मिनट समतलमा कति चलाउने भन्ने अनुमान है, जानकारी भयो होइन यो तपाईँलाई।
अबिर लाउन मिल्छ मिल्छ भनेदेखि अब तपाईँलाई अबिर लगाएर हामीले आज यो सम्मान पनि गऱ्यौँ माला लगाएर। अब हामीले के यसमा आशा गरेछौँ भने भोलिका दिनहरूमा पालना गरेर तपाईँले दुर्घटना, सवारी दुर्घटनाबाट चाहिँ बच्नुहुन्छ, अरूलाई पनि बचाउनु हुनेछ भन्ने आशा लिएका छौँ होइन। अब तपाईँले अब भोलिका दिनदेखि यही हुन्छ, भोलिका दिनदेखिमा जुनसुकै जस्तो 1 नम्बर प्रदेशबाट आउनुभएको तपाईँ 1 नम्बर प्रदेशको भए पनि ओके, कम्तीमा चालकको चाहिँ एउटा लगाइदिनु होला।
हजुर,
यो जस्तो छ नि, यो चालक भने यही भएपछि सबैले थाहा पाउँछ नि त होइन। दुर्घटना सुर्घटना भएको बेलामा त्यो क्यामोफ्लाज गर्नु पनि के गर्नु बुद्धि अप्नाउनु पर्छ, अपनाउनुहुन्छ। अरू बेलाको अब नर्मल टाइममा त होइन, नर्मल टाइममा यो लगाइदिनु होला। अनि यो लगाइदिनुहोस् है। अनि वातावरणलाई चाहिँ हामीले मध्यनजर राखेर यो राजमार्गको लागि फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ प्रत्येक गाडीहरूमा यो एउटा स्याम्पल पिस हो, यो डस्टबिन राखेका छौँ। अब यसलाई अलिकति ठुलो बनाउने र स्ट्यान्डर्ड बनाउने, तपाईँ गाडी अनुसार यो नसुहाउन सक्छ, योभन्दा राम्रो राख्नै पाउनुभयो, तर कम्पलसरी डस्टबिनको व्यवस्था गर्ने होला। योलाई आज हस्तान्तरण गरियो आजलाई होइन, योभन्दा राम्रो राख्ने। अनि फायर एक्सटिङ्ग्विसर, कहीँ हिँड्दा हिँड्दै गाडीमा अकस्मात पनि आगलागी भयो भने फायर एक्सटिङ्ग्विसर अनिवार्य रूपमा
अहिले गाडीमा 2-3 वटा छ।
हो छ भने ठिक छ, छ होला राख्नु भएन, नभएको केसमा चाहिँ त्यो राख्नुहुन्छ, राख्न लाउनु होला।
कम्पनीले पठाउँछ।
अब तपाईँ बस्नुहोस्, तपाईँ बसेपछि तपाईँको यहाँ डिटेल लेखेर तपाईँलाई हामी टाईम कार्ड दिन्छौँ। त्यो टाईम कार्ड अनुसार तपाईँको त्यहाँ लेखेकै हुन्छ कुन समयमा कहाँ कति समयमा पुग्नुपर्ने, त्यसको नियममा परिधि बनाएर जानुभयो भने अनि दुर्घटना भयो भने चाहिँ हामीले लेख्नु पनि पर्दैन। बसको हकमा अहिले हामीले जुन टाईम कार्ड लागू गरेपछि जस्तो दसैँ तिहारमा पनि हामीले त्यो टाईम कार्ड लागू गरेका थियौँ, त्यो केसमा लगभग हाम्रो 2 नम्बर प्रदेशमा दुर्घटना भएन भन्नु जुन जघन्य खालको। तर कतिपय धेरै दुर्घटनाहरू चाहिँ ओभर स्पिड कारणले नै हुन्छ, किन अनकन्ट्रोल हुन्छ नि त। त्यो हिसाबले हामीले टाईम कार्ड आजदेखि सबै जिल्लामा यहाँ तपाईँको इन्ट्री गर्ने गर्नु गाडी नम्बर
16 16।
दुर्घटनालाई न्यूनीकरण गर्ने मेन उद्देश्यका साथ हामीले चाहिँ यो यात्रुवाहक बसहरूलाई टाईम कार्डको व्यवस्था गर्न लागेका हौँ। हामीले यो 2 नम्बर प्रदेशका 8 जिल्लाहरूमा टाईम कार्डको इस्यु गरेपछि उनीहरूले आफ्नो गतिलाई अब हामी बाटोमा बसेर राडकन पेसाएर गति नियन्त्रण गर्ने कारबाही गर्नुभन्दा पनि टाईम कार्ड लगाएपछि टाइम अनुसार उनीहरू हिँड्यो भनेदेखि टाइमको पालना गर्यो, स्पिडको लिमिटेसनमा रहेर चलायो भने बुझ्यौँ। जब जसले त्यो टाईम कार्डको भाइलेसन गर्छ त्यसलाई चाहिँ ओभर स्पिडमा आयो भनेर हामीले कारवाही गर्नको लागि चाहिँ ल दुर्घटना कम गर्नको लागि एउटा टाईम कार्ड व्यवस्था गरेका छौँ। यो टाईम कार्ड चाहिँ पूर्व सप्तरीदेखि पतलैयासम्म इस्यु त्यो पोइन्टहरूमा तोकेका छौँ हामीले। टाईम कार्डमा उल्लेख छ, जस्तो सप्तरीको भारद्वार, सिराको लाहान, धनुषाको लालगढ, सर्लाहीको कर्मैया र बाराको पतलैयामा अनिवार्य रूपमा इन्ट्री गरेर मात्रै जानुपर्ने, त्यसमा टाइम पनि लेखेको छ, किलोमिटर पनि लेखेको छ। अब सिन्धुलीको हकमा यो बिपी मार्गमा जाने हकमा चाहिँ यहाँ हामीले इन्ट्री गरेपछि विमानले पनि उसलाई इन्ट्री गरिदिन्छ। त्यो अनुसार विमानदेखि फेरि उता छुट्टै उसको टाईम कार्ड छ, त्यो अनुसार फलोअप गरेर जान्छ। यो मेन उद्देश्य भनेको हामीलाई सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि, ओभर स्पिडको कारणले गर्दा हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले यो आयोजना गरेका हौँ। यसको साथसाथै अरू पनि के जोड्न चाहन्छु भने जस्तो वातावरणको लागि स्वस्थ राख्नको लागि हाइवेमा हुने फोहोरहरूलाई नियन्त्रण गर्नको लागि कम्पलसरी रूपमा चाहिँ डस्टबिनहरूको पनि प्रयोग गर्दाखेरि सभ्य केही नागरिक पनि देखिने र फोहोर पनि राजमार्ग फोहोर पनि नहुने उद्देश्यले डस्टबिन पनि अनिवार्य रूपमा राख्न लागि हामीले सुझाव गरेका छौँ।
बस भाइ राजमार्गहरू होला नि कार्यक्रम उताबाट आउने होला।
अनि आगलागीबाट बचाउन लागि फायर एक्सटिङ्ग्विसर र चालकलाई आफ्नो पहिचान खोल्नको लागि म चालक हुँ भनेर चिन्नको लागि चाहिँ उसले आफ्नो प्रोफेसनल ज्याकेट, चालक लेखेको ज्याकेटको सम्म युज गर्यो भनेदेखि यो चालक हो भन्ने कुरा जान्छ, प्यासेन्जरले पनि चिन्न सक्ने भए, अरूले पनि चिन्न सक्ने भए।
वीरगन्जको आउँछ नि, वीरगन्जको हेर न, वीरगन्जवाला।
त्यो उद्देश्यको लागि हामीले यो कार्यक्रम आयोजना गरेको। यो यसमा चाहिँ 2 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय पतलैया र 2 नम्बर प्रदेशको प्रहरी कार्यालय जनकपुरको निर्देशनअनुसार हामीले यसमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हौँ।